प्रभुमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। आशा छ तपाईहरु सबैजना परमेश्वरको प्रेम, आशिष र अनुग्रह पाएर आराम हुनुहुन्छ। सधैँ चाहिँ आज फेरि पनि म तपाईहरुको आफ्नै भाइ विनय घोरसाइने शर्मा तपाईहरुको अगाडि परमेश्वरको जीवित वचन बाँड्नको लागि युट्युबको माध्यमबाट जोडिन पाएकोमा सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुको यो अमूल्य समयमा परमेश्वरको जीवित वचन सुन्नका लागि अन्तिम समयसम्म मलाई साथ दिनुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आज हामी बाइबलको एउटा सानो खण्ड हेरौँ। तपाईहरुसँग बाइबल छ भने मसँगै खोल्न सक्नुहुन्छ। बाइबलको पुस्तक पहिलो थिस्लोनिकी 5 अध्यायको 18 पद। यहाँ यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देओ, किनकि ख्रीष्टमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। धन्यवाद कुनै धार्मिक संस्कार मात्र होइन। धन्यवाद कुनै प्रार्थनाको अन्त्यमा औपचारिक रूपमा जोडिने शब्द पनि होइन। धन्यवाद भनेको हामी परमेश्वरलाई कत्तिको चिन्छौँ भन्ने एउटा आत्मिक प्रमाण हो। जहाँ परमेश्वरलाई दाता भन्दा बढी सेवक जस्तो व्यवहार गरिन्छ, त्यहाँ धन्यवाद हराउँदै जान्छ। एउटा गहिरो आत्मिक सत्य म तपाईलाई बाँड्न चाहन्छु। हाम्रो माग मात्र धेरै भयो भने हामी धन्यवाद दिनलाई कमी हुन्छौँ। हामीमा अधिकारको भावना आयो भने हाम्रो धन्यवादको भावना मर्दछ। हामीमा यो मेरो हक हो भन्ने अहमता सुरु भयो भने हामी परमेश्वरको अनुग्रह बिर्सन्छौँ। यो जीवनको यथार्थ उदाहरण हो। आज हामी भनिरहेका छौँ, मैले मेहनत गरेको हुँ, मैले योग्य भएर पाएको हुँ, यो मेरो क्षमताको परिणाम हो। तर परमेश्वरको वचन याकूब 1 अध्यायको 17 पदले भन्छ, हरेक उत्तम र सिद्ध दान माथिबाट ज्योतिहरूका पिताबाट आउँदछ। तपाईको सास तपाईको मेहनतको फल होइन, त्यो परमेश्वरको कृपा हो। तपाईको सफलता तपाईको कमाई होइन, त्यो परमेश्वरको धैर्यको उपहार हो र अनुग्रहबाट दिएको आजको अवसर हो। त्यसैले धन्यवाद बोल्नु मात्रै होइन, धन्यवादमा जिउनुहोस्, किनकि धन्यवादले परमेश्वरको महानतालाई स्वीकार्दछ र घमण्डले उहाँको अनुग्रहलाई अस्वीकार गर्दछ। यहाँ पहिलो थिस्लोनिकी 5 अध्यायको 18 पदमा लेखिएको छ, सबै परिस्थितिमा। यो पहिलो खण्डमा परमेश्वरले यो भन्नु भएन कि सबै कुरा राम्रो भएपछि मात्र धन्यवाद देऊ, तर यो भन्नुभयो हरेक अवस्थामा धन्यवाद देऊ। किन? किनकि परमेश्वर परिस्थितिमा सीमित हुनुहुन्न, उहाँ प्रक्रिया मार्फत काम गर्नुहुन्छ। तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भन्ने शब्द पनि यहाँ प्रयोग भएको छ। यसको अर्थ धन्यवाद परमेश्वरलाई खुसी पार्ने कुरा हो। धन्यवाद बिना जीवन परमेश्वरको इच्छाबाट बाहिर जाँदछ। हामीले प्रस्थानको पुस्तक 14 र 15 अध्यायलाई हेऱ्यौँ भने त्यहाँ इजरायलीहरूको विषयमा हामीलाई एउटा गहिरो उदाहरण पाउँदछौँ। इजरायलीहरू मिश्रबाट प्रतिज्ञाको देशको लागि हिँड्दा उनीहरूको अगाडि समुद्र आएको एउटा घटना हामी त्यहाँनिर पाउँदछौँ। इजरायलीहरू मिश्रबाट छुटकारा पाएको कुरामा खुसी त थिए, तर उनीहरू धन्यवादी थिएनन्। उनीहरू लाल समुद्रको बाटो भएर जानुपर्ने थियो, तर लाल समुद्रले उनीहरू प्रतिज्ञाको देशमा जानुपर्ने बाटो छेकेको कारण उनीहरूलाई मिश्री सेनाको डर थियो। उनीहरूले गनगन गर्न थाले र परमेश्वरले मोसाको माध्यमबाट लाल समुद्रलाई दुई भाग गरिदिनु भयो र त्यहाँ बाटो बन्यो। तब सबै धेरै खुसी साथ लाल समुद्र पार गरे, तर पार बढ्ने बित्तिकै उनीहरूको फेरि गनगन सुरु भयो। आज हाम्रो जीवनमा पनि त्यो लाल समुद्र छ, जो हाम्रो डर, हाम्रो चिन्ता, हाम्रो फिक्री हो।
परमेश्वरले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ जसले तपाईलाई खुसी दिन्छ र हामी रमाउँछौँ। तर जब 3-4 दिन बित्दछ र हामीमा सानो सानो समस्या आउँछ तब हामी गुनासो गर्न थाल्दछौँ। हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको सबै कामहरू भुल्दछौँ। इजरायलीहरूको त्यो घटनामा समस्या त्यो लाल समुद्र, त्यहाँको पानी थिएन। समस्या उनीहरूको हृदयमा धन्यवाद गर्न नसक्ने एउटा हृदय थियो। भजन सङ्ग्रहको पुस्तक 95 अध्यायको 10 पदमा लेखिएको छ, 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। जसले धन्यवाद दिन बिर्सन्छ उसले परमेश्वरको काम पनि चाँडै बिर्सन्दछ। तपाईहरु मसँगै रोमीको पुस्तक 1 अध्यायको 21 पद पल्टाउन सक्नुहुन्छ। त्यहाँ धन्यवाद नदिँदा के हुन्छ भन्ने कुरा प्रष्टसित लेखिएको छ। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। जब मानिस परमेश्वरलाई चिनेर पनि महिमा दिँदैन, उसको हृदय अन्धकार हुन्छ र उसभित्र भएको असल सोच बिग्रदछ। आत्मिक सिद्धान्तमा हामीले धन्यवाद र गुनासोलाई परिभाषित गर्ने हो भने धन्यवाद भनेको एउटा आत्मिक स्मृति हो, गुनासो एउटा आत्मिकता भुल्ने रोग हो। एउटा घटना लुकाको पुस्तक 17 अध्यायको 12 देखि 19 पदमा हेऱ्यौँ भने त्यहाँनिर 10 कोढीको घटना हामी पाउँदछौँ। यसले अझ गहिरो दृष्टिकोण दिँदछ। सबैले येशूलाई गुरु भनेर बोलाए, सबैले निको हुनका लागि चिच्याएर मागे अनि येशूले सबैलाई निको पार्नुभयो। तर 9 जना निको भएर गए, फर्केर आएनन्। तर एकजनाले निको बनाउने येशूलाई धन्यवाद दिन फर्कियो। आज हामी मण्डलीमा धेरैजना आशिष मात्र खोज्छौँ। जब आशिष पाउँदछौँ तब आशिष दिने येशूलाई धन्यवाद दिन बिर्सन्दछौँ। यो घटनामा येशूले प्रश्न सोध्दै हुनुहुन्छ, अरू 9 जना कहाँ छन्? आज यो प्रश्न तपाईँ र हाम्रो मण्डलीमा गुन्जिरहेको छ। ती धन्यवाद दिन बिर्सेका मेरा छोराछोरीहरू कहाँ छन्? येशूले पनि धन्यवाद दिएर यूहन्नाको पुस्तक 6 अध्यायको 11 पदमा रोटी लिनुभयो र धन्यवाद चढाउनु भए पछाडि उहाँले बस्नेहरूलाई पनि बाँडिदिनु भयो। त्यसै गरी माछा पनि बाँडिदिनु भयो र तिनीहरूले चाहे जति खाए। त्यहाँ 5000 भन्दा बढीको भिड थियो। त्यहाँ जम्मा 2 माछा र 5 रोटी मात्र थिए। तर येशू डराउनु भएन। किन? किनकि उहाँले पहिले धन्यवाद चढाउनु भयो र धन्यवाद चढाइसक्नु भएपछि त्यहाँ भएकाहरू सबैले खाए, उब्रिने गरेर खाए। तपाईँको धन्यवादले स्वर्गको स्रोत खोल्दछ। लुका 22 अध्यायको 19 पदमा हेऱ्यौँ भने येशूको क्रुस नजिकै थियो, रगत बगाउनु पर्ने दिन नजिकै थियो। त्यो अन्तिम भोजनमा त्यो रोटी र कचौरा बाँड्दा आफ्नो कष्टको भविष्यवाणी येशूले गर्दै हुनुहुन्थ्यो, तरै पनि उहाँले धन्यवाद दिएर रोटी भाँच्नुभयो अनि कचौरा बाँड्नुभयो। आफ्नो पीडाको समयमा पनि येशू धन्यवादी हुनुभयो। हाम्रो धन्यवाद केवल हामीमा भएको सुविधामा मात्र सीमित हुनु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 23 पदले भन्दछ, धन्यवादको बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्दछ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ ध्यान दिनुपर्ने एउटा अत्यन्त गहिरो शब्द छ, धन्यवादको बलि। बलिदान सधैँ पीडासँग जोडिएको हुन्छ। बलिदान कहिल्यै सजिलो हुँदैन। बलिदान भनेको केही छुट्याउनु, केही गुमाउनु, केही दुःख सहनु, केही प्रिय कुरालाई वेदीमा राख्नु हो।
यदि पीडा छैन भने, यदि मूल्य तिर्नु परेको छैन भने त्यो बलिदान होइन, त्यो केवल सुविधा हो। सुखमा धन्यवाद दिनु सजिलो हुन्छ, तर दुःखमा धन्यवाद दिनु नै हाम्रो उत्तम बलिदान हो। त्यसैले परमेश्वरले भन्नुहुन्छ, धन्यवादको बलि चढाउनेले नै मेरो महिमा गर्दछ। हाम्रो धन्यवाद त्यो समय बलिदान बन्दछ जब दुःखको समयमा मन रोइरहेको हुन्छ, प्रश्नले मन भरिएको हुन्छ, उत्तरहरू हराएका हुन्छन्, परिस्थिति परमेश्वरको विरुद्ध देखिन्छ। त्यस अवस्थामा धन्यवाद दिनु भनेको भावना होइन, विश्वासको निर्णय हो। परिस्थिति होइन, परमेश्वरको चरित्रमा भरोसा हो। हामीले अयुबको घटनालाई हेऱ्यौँ भने अयुब 1 अध्यायको 21 पदमा धन्यवादको कुनै कारण नभए पनि अयुबले परमेश्वरलाई धन्यवाद दिएको कुरा पाउँदछौँ। अयुबले भनेका थिए, परमेश्वरले नै दिनुभयो र परमेश्वरले नै लानुभयो, परमेश्वरको नाउँ धन्य होस्। अयुबको जीवनलाई हामीले हेऱ्यौँ भने अयुबको जीवनमा धन्यवादको कुनै आधार थिएन। अयुबले गरेको प्रार्थनाको उत्तर उसले पाएको थिएन। अयुबले के कारणले यस्तो भयो भन्ने कुरा कुनै पनि किसिमको व्याख्या उसले पाएन। अयुबले किन भनेर प्रश्न गर्दा त्यो प्रश्नको जवाफ पनि उसले पाएन। तर एउटा कुरा उसले कहिले छोडेन, उसले आफ्नो विश्वास छोडेन। उसले कहिल्यै परमेश्वरलाई दोष दिएन र उसले कहिल्यै परमेश्वरलाई धन्यवाद दिन छोडेन। अयुबले किन परमेश्वरले यस्तो गर्दै हुनुहुन्छ भन्ने कुरा बुझेको थिएन, तर जस्तो समस्या आउँदा पनि परमेश्वरलाई अयुबले छोडेन। अब धन्यवाद भनेको के हो त? धन्यवाद भनेको म बुझ्दिन तर म छोड्दिन भन्ने एउटा घोषणा हो। यो घोषणा हो, मेरो परिस्थिति अँध्यारो भए पनि परमेश्वर असल हुनुहुन्छ। मेरो प्रश्न बाँकी छ, तर मेरो भरोसा परमेश्वरमा अडिग छ। मेरो मन टुटेको छ, तर परमेश्वरमा मेरो विश्वास जिउँदो छ। धन्यवाद भनेको उत्तर आउनु अघि गरिने विश्वासको एक साँचो आराधना हो। परमेश्वर भन्नुहुन्छ, धन्यवादको बलि चढाउनेले आफ्नो मार्ग सुधार्छ। किन? किनभने धन्यवादले गुनासोलाई रोकेको हुन्छ, कटुता हराएको हुन्छ, घमण्ड तोडेको हुन्छ। धन्यवादले हृदयलाई नम्र बनाएको हुन्छ। गुनासोले मार्गलाई बिगार्छ भने धन्यवादले तपाईँको र हाम्रो मार्गलाई सुधार्ने काम गर्दछ। परमेश्वर भन्नुहुन्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। ध्यान दिनुहोस्, मुक्ति सधैँ परिस्थिति बदल्नु होइन, मुक्ति कहिलेकाहीँ परिस्थितिभित्र परमेश्वरलाई देख्नु हो। अयुबको कथा पनि यही हो। अन्त्यमा उत्तर आयो, अन्त्यमा पुनर्स्थापना आयो, तर सबैभन्दा अघि धन्यवादको बलिदान आयो। आज प्रश्न यो होइन तपाईँको जीवनमा कति पीडा छ। आज प्रश्न यो हो, तपाईँको पीडामा धन्यवाद कति छ? के तपाईँ उत्तर कुर्दै विश्वास छोड्दै हुनुहुन्छ? के तपाईँ कारण नपाएसम्म परमेश्वरलाई भरोसा गर्न मान्नुहुन्न? कि अयुब झैँ भन्न सक्नुहुन्छ, म यो परिस्थिति के कारण हो बुझ्दिनँ, तर म धन्यवाद दिन चाहिँ छोड्दिनँ। प्रेरितको पुस्तक 16 अध्यायमा हामीले हेऱ्यौँ भने मध्यराततिर पावल र सिलासले प्रार्थना गर्दै परमेश्वरको स्तुति गाइरहेका थिए र बन्दीहरूले तिनीहरूलाई सुनिरहेका थिए। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान दिनुहोस्, यो पद मुक्तिको घटनाभन्दा पहिले लेखिएको छ। भूकम्प गए पछाडि जेलको ढोका खोलेपछि होइन, तर मध्यरातमा पावल र सिलास बन्दी थिए, उनीहरूको स्वतन्त्रता खोसिएको थियो। पावल र सिलास नाङ्गो थिए, उनीहरू अपमानित भएका थिए। पावल र सिलास घाइते थिए, कुर्रा र पीडाले भरिएका थिए। पावल र सिलासको मध्यरातमा उनीहरू आशा नभएको समयमा थिए। यदि कोही गुनासो गर्न योग्य थियो भने त्यो पावल र सिलास थिए। तर उनीहरूले गुनासो गरेनन्, उनीहरूले प्रश्न गरेनन्, उनीहरूले धन्यवादलाई रोजे। धन्यवाद परिस्थिति हेरेर हुँदैन, धन्यवाद परमेश्वर चिने पछाडि आउँदछ।
त्यहाँ धन्यवादले ढोका खोल्यो। हामी भन्न सक्छौँ ढोका त भूकम्पले खोलेको हो नि, तर भूकम्प पावल र सिलासको आराधनाको धन्यवादले लिएर आयो। जब तपाईँ ढोका देख्नुहुन्न, धन्यवादले परमेश्वरलाई काम गर्न निमन्त्रणा गर्दछ। त्यहाँ धन्यवादले परिवारमा उद्धार ल्याएको छ। यदि पावल र सिलास गुनासोमा बसेका भए जेलरले सुसमाचार सुन्ने थिएन, परिवारले मुक्ति पाउने थिएन। तपाईँको धन्यवाद केवल तपाईँको लागि होइन, तपाईँको घरनाको भविष्यको लागि पनि हो। त्यहाँ हामीले हेर्दछौँ भने हामी पाउँदछौँ धन्यवादले त्यहाँ सुसमाचार फैलाएको छ। पावल र सिलास जेलमा थुनिए, तर पावल र सिलासको सुसमाचार थुनिएन। मानिस बाँधिन सक्छ, तर धन्यवादले बोलिएको सुसमाचार कहिल्यै बाँधिन सक्दैन। त्यसैले मानिसको जीवनमा भूकम्प आउँछ र त्यो भूकम्पले सुसमाचारको ढोकाहरू खोलिन्छ। पावल र सिलासले परिस्थितिलाई बदलेनन्, उनीहरूले वातावरण बदले। जेल त्यही थियो, जन्जिर त्यही थियो, तर आत्मिक वातावरण त्यहाँ परिवर्तन भयो। गुनासोले वातावरण अँध्यारो बनाउँछ, धन्यवादले वातावरण स्वर्गीय बनाउँदछ। तपाईँको धन्यवादले तपाईँको पीडाभन्दा ठूलो प्रभाव राख्दछ। तपाईँको पीडाले तपाईँलाई रोक्न खोज्छ, तर तपाईँको धन्यवादले परमेश्वरको कामलाई चलाउँदछ। पीडा क्षणिक हुन्छ, तर धन्यवादले अनन्तको ढोका खोल्दछ। आज तपाईँ कुन मध्यरातमा हुनुहुन्छ? के तपाईँको हृदयको ढोका बन्द छ? तपाईँ चुपचाप पीडामा अल्झिरहनु भएको पो छ कि? तपाईँले नदेखिने भविष्यको लागि चिन्ता गरेर आफ्नो जीवन व्यतीत गर्दै पो हुनुहुन्छ कि? आज प्रभु भन्नुहुन्छ, तपाईँले त्यो मध्यरात कुर्नु पर्दैन, आजै धन्यवाद सुरु गर्नुहोस्। सबै आज मसँगै तपाईँहरू घोषणा गर्नुहोस्, मसँगै भन्नुहोस्, म बन्दी भए पनि म धन्यवाद चढाउनेछु, म घाइते भए पनि म धन्यवादी हुनेछु, किनकि मेरो धन्यवादले मेरो भविष्यको ढोका खोल्दछ। प्रभुमा प्रिय प्रभुका जनहरू, आज परमेश्वरले तपाईँको आँसु होइन, तपाईँको निर्णय खोज्दै हुनुहुन्छ। भजन सङ्ग्रह 103 अध्यायको 2 पदले भन्दछ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन्न। आउनुहोस्, मसँगै तपाईँ पनि भन्नुहोस्, हे पिता, म आजबाट गुनासोको सम्झौता तोड्दछु। मेरो जीवन धन्यवादको जीवित वेदी बनेको होस्। मैले खोजेको कुरा नपाउँदा पनि म तपाईँलाई धन्यको भन्नेछु। हे प्रभु, आज म घोषणा गर्दछु, मेरो धन्यवादले मेरो पीडाभन्दा ठुलो प्रभाव राख्दछ। मेरो आँसुभन्दा तपाईँको अनुग्रह ठुलो छ। हाम्रो अँध्यारोभन्दा तपाईँको प्रकाश शक्तिशाली छ। मेरो जीवन धन्यवादमा जिउने साक्षी बनेको होस्। मेरो मार्ग धन्यवादले सुधारिएको होस् र तपाईँले प्रतिज्ञा गर्नुभए जस्तै मैले तपाईँको मुक्ति देख्न पाऊँ। येशू ख्रीष्टको महान, पवित्र र शक्तिशाली नाममा प्रार्थना गर्दछौँ। परमेश्वरको अनुग्रह र आशिष तपाईँको जीवनमा सधैँभरि रहेको होस्। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह अनि नमस्ते।